बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। विराटनगर महानगरपालिकामा डेंगूको संक्रमण भेटिएपछि महानगरपालिकाद्वारा मालाथिन स्प्रे छिट्ने अभियान सुरु। पहिलो दिन वडा नम्बर 1, 2, 3 र 10 मा औषधि छिटियो। गोर्खा सैनिक भर्नाबारे बेलायत, नेपाल र भारत बीचको त्रिपक्षीय सन्धि परिवर्तन गर्न बेलायती प्रधानमन्त्री समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव। बेलायती प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो। लोकसेवा आयोगले खुलाएको विज्ञापन संविधान सम्मत भएको आयोगका प्रवक्ता किरण राज शर्माको स्पष्टोक्ति। सो विज्ञापनको सम्बन्धमा आयोगको पूर्ण बैठक बसेर आवश्यक निर्णय लिने दावी। लोकसेवा आयोगको विज्ञापन र संविधान कार्यान्वयनमा सरकारको नियतप्रति सत्तारूढ दलकै सांसदहरूद्वारा शंका व्यक्त। समानुपातिक समावेशिताको विरोधी पार्टी नभएको भन्दै सडकमा फैलाइएको भ्रमलाई निर्मूल पार्न माग। स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्न दिएको निर्देशन तत्काल फिर्ता लिन साझा विवेकशील पार्टीको माग। समितिले दिएको सो निर्देशन नमान्न आयोगको ध्यानाकर्षण। स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि खुलाइएको विज्ञापन तत्काल खारेज गर्न राजपाको दबाव। विज्ञापन तत्काल खारेज गर्न लोकसेवा आयोगसँग आग्रह। गुठीको मूल मर्ममाथि नै प्रहार हुने गरी विधेयक ल्याएको भन्दै तत्काल फिर्ता लिन नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहको माग। गुठी सम्बन्धी व्यवस्थालाई खराब नियतका साथ हटाउन खोजेको आरोप। गोर्खाको बारपाकमा भूकम्प स्मारक पार्क बनाउने काम आगामी आर्थिक वर्षबाट सुरु गर्ने पुनर्निर्माण प्राधिकरणको भनाई। आवश्यक कार्यविधि तय गरिएको र त्यसलाई तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता। राष्ट्रिय सभाद्वारा पारित प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकप्रति प्रतिनिधि सभाका सांसदहरूको असहमति। सबै प्रदेशमा कर्मचारीको मुद्दालाई निरूपण गर्न विशेष अदालतको व्यवस्था गर्दा उपयुक्त हुने तर्क। शाहवंशीय राजा महेन्द्रबारे नकारात्मक टिक्का टिप्पणी नगर्न सबैलाई राप्रपाका अध्यक्ष कमल थापाको आग्रह। महेन्द्रले राजाको रूपमा विश्व सामु नेपाललाई स्वतन्त्र राष्ट्रको पहिचान दिलाएको उल्लेख। सादा पोसाकमा खटिएको लागु औषध नियन्त्रण ब्युरोको प्रहरी टोलीद्वारा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन पोखरामा गोली प्रहार, एक घाइते एक भाग्न सफल। युट्युबमा चलचित्रको व्यङ्ग्यात्मक समीक्षा गरेका मेमे नेपालका सञ्चालक प्रणेश गौतमलाई प्रहरीद्वारा साइबर अपराधको अभियोगमा पक्राउ। अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै मुखमा कालो टेप टाँसेर पक्राउको विरोध। युरोकप छनौटमा फ्रान्स, जर्मनी, इटाली र बेल्जियम विजयी। फ्रान्सद्वारा एन्डोरा 4-0, जर्मनीद्वारा एस्टोनिया 8-0, इटालीद्वारा बोस्निया 2-1 तथा बेल्जियमद्वारा स्कटल्यान्ड 3-0 गोल अन्तरले पराजित। फ्रान्समा जारी महिला विश्वकप फुटबलमा अमेरिकाद्वारा थाइल्यान्ड 13-0 गोल अन्तरले विजयी। अन्य खेलमा नेदरल्यान्ड्सद्वारा न्युजिल्यान्ड 1-0 तथा चिलीमाथि स्विडेनको 2-0 को जित दर्ता। हङकङमा सुपुर्दगी सम्बन्धी प्रस्तावित विधेयकको विरोधमा भइरहेको प्रदर्शन थप चर्किँदै प्रदर्शनकारीहरूद्वारा मुख्य सडक अवरुद्ध गर्नुका साथै प्रशासनिक कार्यालय समेत घेराउ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।